दर्शकवृन्द नमस्कार। यति बेला नेपालमा जताततै आन्दोलनै आन्दोलन चर्किरहेको छ र कतिले ज्यान गुमाउनु भयो, कति घाइते हुनुभयो। ज्यान गुमाउने प्रति हार्दिक श्रद्धाञ्जली र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पक्कै पनि यति बेला आन्दोलन चर्किरहँदा राजतन्त्र, गणतन्त्र, सुशासन ल्याउनको लागि यति बेला जनताहरू लागिरहेका छन् र आफ्नो ज्यान पनि गुमाइरहेका छन्, कति घाइते भएका छन्। पक्कै पनि सेरे, प्रचण्ड, केपी यी पुराना दलहरूदेखि जनताहरू वाक्क दिक्क हैरान परेशान भइसकेका छन्। पक्कै पनि देश विकासको नाममा एउटा भोत्लो भाङ केही उखारिएको छैन। पक्कै पनि दर्शकवृन्द, यति बेला नेपाली युवाहरू विदेशिनु भन्दा अरू विकल्प नै छैन। नेपालमा केही गरौँ, केही गर्ने उपाय नै छैन। जुन चिजमा पनि कर, महँगी, भ्रष्टाचारी, दलाल, कसरी बस्ने नेपालमा? नेपालमा बस्ने स्थिति नै छैन, नेपालमा बस्ने वातावरण नै छैन। सबै नेपाली युवाहरू विदेशिनु भन्दा अरू विकल्प नै छैन। देश बनाउने नाममा देश खोक्रो बनाएरै छोडे यी भ्रष्टाचारी दलाली नेताहरूले। अब जताततैबाट युवाहरू सचेत हुनुपर्छ, सचेत हुनु जरुरी पनि छ। पक्कै पनि यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छु।